साथीहरू, हाम्रो मासु रेडी भइसकेको छ। मैले यस्तो लसुन चाहिँ, वाउ, हेर्नुहोस् है, कलर चेक गर्नुहोस् है एकचोटि, क्या बबाल भएको छ कि। ओ भाइ साहब, पानी परिरहेछ है साथीहरू। गाडी पनि लोड भइरहेछ अहिले। आज दोस्रो दिन हो यो। साथीहरू, यतिखेर चाहिँ हामी लोड गरेर हिँडिसकेका छौँ होइन, बिल बनाएर। यो चाहिँ बाणी भन्ने ठाउँमा पुगेका छौँ। अब अत्तरिया पुग्न चाहिँ हाम्रो लगभग 15 किलोमिटर बाँकी छ होइन। बाहिर चाहिँ एकदम अँध्यारो लगभग पर्न लागिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। पानी पनि झम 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 परिरहेछ। सो हेर्दै जाउँ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब खाना हाम्रो के छ, कहाँ हो, केही प्लान भएको छैन होइन। अब हेरौँ अगाडि गएपछि के हुन्छ होइन। यो अब पानी पनि परेको अनि बत्ती पनि जलाउनु पर्ने, अँध्यारो उज्यालो होइन। यो बेलामा चाहिँ अलि देखिँदैन बाटो होइन, त्यही भएर बिस्तारै हिँड्नुपर्ने हुन्छ हामीले। ओ भाइ साहब, ल गाइज, पुरा अत्तरिया चोकमा है हामी चाहिँ अहिले। अहिले रातिको 11 बजिरहेछ है। हामी चाहिँ यहाँ कर्णाली चिसापानी पुगेका छौँ खाना खाएर। अब यहाँ इन्ट्री हुँदैछ। बाहिर चाहिँ पुरा पानी लागिरहेछ है। ल त है गाइज, रातिको 12 बजिरहेछ होइन। यहाँ बर्दियाको जङ्गलमा हात्तीले बाटो छेकेर पुरै यहाँ अब गाडीहरूको जाम लागिसकेको छ होइन। यस्तो घनघोर जङ्गल छ कि यो फेरि। ल त है गाइज, गुड मर्निङ सबैजनालाई। यो हो नेपालगञ्ज जाने हाइवे रोड है। हलदारपुरभन्दा अलि तल पुगिसकेका छौँ। अब यहाँनिर चाहिँ अलि तलबाट यसो दायाँ मोड्नुपर्ने हुन्छ होइन, हामीले फ्याक्ट्री पुग्नको लागि। हिजो राति हात्तीले पनि अलि टाइम लगायो त्यहाँनिर, बाटोमा उभिएर बाटो चाहिँ नछोड्ने भयो है। त्यसपछि पानी पनि पर्यो, निन्द्रा लाग्यो होइन। भुरी गाउँभन्दा अलि अगाडि आएर सुतियो। अहिले चाहिँ बिहानको लगभग 6 बजिरहेछ होइन। ल त है गाइज, पानी पर्यो है, ठ्याक्कै यहाँ काँटामा पुरा पानी छ। ल हेर्नुहोस् गाइज, काँटा गर्ने बेलामा यस्तो पानी पर्यो नेपालगञ्जमा, के भन्ने अब। गाइज, फाइनली गाडी हाम्रो खाली भइसकेको छ होइन। अहिले पानी पनि थाकिसकेको छ। अब बङ्गडी लाएर हिँड्नुपर्ने हुन्छ होइन, टक्क ट्रान्सपोर्टतिर। अघि काँटा गर्दा चाहिँ पानी पर्यो है, अहिले चाहिँ थाकिरहेछ। गाडी यहाँ छ हाम्रो। ओ भाइ साहब।
गाइज, गाडी हामीले खाली गरेर होइन, अहिले चाहिँ तपाईँले देख्नुभयो कि यो ग्रेनाइटर के भन्छ यार, मार्बल फ्याक्ट्रीमा हो होइन। यहाँदेखि हाम्रो महेन्द्रनगरको लागि लोड हुनको लागि यहाँ हामीले गाडी लगाइसकेका छौँ होइन। अब लोड हुन्छ एकछिनमा। अब त्यति बेलासम्म चाहिँ हामी खाना पकाएर टक्कसँग खानुपर्ने हुन्छ होइन। त्यो गर्मी पनि छ, अहिले चाहिँ घाम लागिरहेछ, हावा पनि अलिअलि चलिरहेछ होइन। यता केटाले भाँडाकुँडा धोइरहेको छ। अनि त्यसपछि टक्क दाल र भात लगाएर पकाएर खाएर होइन, टक्क अनि लोड गरेर हिँड्नुपर्ने हुन्छ होइन। सो अब हेरौँ कतिखेर लोड हुन्छ, कति टाइम लाग्छ होइन। लाग्छ होला दिनभरि, यसरी भर्न चाहिँ 2-2.5 घन्टाभित्र हुन्छ लोड भन्ने कुरा भएको छ होइन। तर टाइम लागिहाल्छ जस्तो लाग्यो होइन, हातले गर्ने हो लोड। अब 159 यतापट्टि, 56 यता, 115 पिस हाम्रो अगाडि लोड भयो है मार्बल। अब यहाँ लोड हुने तयारी भइरहेको छ यो कम्पनी। यो दुईटाको बिचमा यो हाल्दैछन् होइन ग्याप। भाइ, चलो ठिक है। गाइज, गाडी चाहिँ हाम्रो लोड भइसकेको छ होइन। अब यहाँ के के कम पर्यो रे होइन, यो चेप्ने कुराहरू त्यो चाहिँ ल्याउन गएको छ। 1 घन्टा अझै लाग्छ भनेको छ होइन। 5:30 बजिसकेको छ। यो मार्बल फ्याक्ट्री हो है यो, जय मङ्गलम स्टोन प्राली। यहाँ यो बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरू। ओ भाइ साहब, नयाँ रहेछ यो, बन्दैछ। गाइज, गाडी हाम्रो लोड भइसकेर अब निस्किरहेको छ होइन। अब यहाँनिर अलि तल गएर काँटा गर्नुपर्ने हुन्छ। पुरै अँध्यारो भइसकेको छ होइन। बिल बन्ने फेरि यहीँ आउनुपर्छ। ओ भाइ साहब, गाड़ी हमारा लोड होके रेडी हो गया है। गेट पास भी आ गया है। देखो, कंपनी से बाहर निकल रहे हैं कांटा कराने के लिए। ओ भाई साहब, ये देखो नेपालगंज का हाईवे रोड, अपनी गड्डी चमक रही है भाइ। साथीहरू सबलाई गुड इभिनिङ है। गाडी लोड गरेर हामी चाहिँ बाँसगढीभन्दा यता पेट्रोल पम्पमा पुगेका छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ गाडी यहाँ छ। त्यो चाहिँ अहिले हाम्रो यहाँ 9 बजिरहेको छ होइन। खानाको तयारी हुँदैछ। आज खानामा छ हाम्रो स्पेसली यहाँ बुङ्गुरको मासु, यता भात चाहिँ पाकिसकेको छ है। यसलाई चाहिँ मस्त भुटेर यसको बोसो निकालेर होइन, बोसो फालेर अनि टक्क खानुपर्ने हुन्छ। यो चाहिँ आधी किलो हो। अनि दुईटा गाडी यहाँ छन् साथीहरूको, यिनीहरू पनि पकाउँदैछन्, हाम्रो यहाँ पाक्दैछ होइन। अनि त्यसमा हाल्नको लागि मेटेरियल चाहिँ यहाँ कट भइसकेको छ, लसुन पनि छ। आज चाहिँ यस्तो यो वाला लसुन हाल्छु होइन, साबुतवाला, मस्त मजा आउँछ होइन। टक्क अपना गाडी इधर है भाइ।
सो गाइज हैन, हाम्रो खाना बनिसकेको छ। नमक, मिर्च, सब मसाला। ग्यास पनि अब बन्द गर्दैछौँ हैन। अब गइरहेको छौँ भात हाल्नको लागि है। फरफरानो भइहाल्यो भात। कहाँ दिएको नाचलाई?
ठुला किन हटाउनु?
चल, यहाँबाट मसला। नजिक आएन यहाँ। मध्यपट्टि गली भयो। ल त है साथीहरू, हाम्रो मासु रेडी भइसकेको छ। दाल हाल्न गइरहेका छौँ होइन। यो केटाको। अब म टेस्ट गरेर पनि बताउँछु तपाईँहरूलाई होइन। चलो, यो हाल्नु बिर्सेँ यार। यसमा राखौँ होइन। ल, नजिक ल्या। बस। मैले यस्तो लसुन चाहिँ, वाउ, असाध्यै मनपर्छ क्या यस्तो। सो अब खाना खाएर टक्क चिसापानी हिँड्नुपर्ने हुन्छ होइन, अनि त्यहाँ गएर सुतिन्छ। सबैजनालाई गुड नाइट है त। जा। हेर्नुहोस् है, कलर चेक गर्नुहोस् है एकचोटि, क्या बबाल भएको छ कि। So hello and good morning साथीहरू, अहिले हामी चाहिँ अत्तरिया पुगिसकेका छौँ होइन। तपाईँ देख्न सक्नुहुन्छ, घाम पनि लागिसकेको छ होइन। अब हिजो राति त्यहाँनिर खाना खाएर चिसापानीमा आएर सुतियो होइन। अनि त्यहाँदेखि 4 बजे हिँडेको, अहिले ठ्याक्कै 6:30 भइसकेको छ। गाडी हाम्रो चेक जाँच हुँदैछ होइन, टायर सायर दायाँ बायाँ, यता मालको अवस्था होइन, अगेरा बगेरा। सो सूर्योदयलाई नमन। यहाँ हेर माथि माथि के छ अवस्था। यो बेला बेलामा यो सिल हानेको चेक गर्नुपर्ने हुन्छ होइन। यस्तै छ गाइज, हँ? जिन्दगानी है, ड्राइभर लाइफ अब यस्तै हो। अब यहाँदेखि चाहिँ यो अत्तरिया चोकदेखि हाम्रो महेन्द्रनगर पुग्नको लागि 42 किलोमिटर छ। ल, 1 घन्टाको बाटो भनौँ न, होइन। सो बिस्तारै हिँडिन्छ होइन। एक बार चेक करो गाडी भाइ, क्या बात है। सो अब त्यहाँ गाडी खाली गर्ने ठाउँमा चाहिँ पुगेर हामी भिडियो बनाउने छौँ होइन। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। ओ भाइ साहब, सुबह सुबह का माहौल देखो भाई, अत्तरिया चौक में क्या नजारा है। यहाँबाट सिधै पहाड है, नौ जिल्ला, सात जिल्ला। यताबाट प्रदेशको राजधानी धनगढी, उता महेन्द्रनगर। सो फाइनली खाली गर्ने ठाउँमा पुगिसकेका छौँ होइन। यहाँ हाम्रो ट्रेडर्सनिर अब खाली हुन्छ, आधी आधी उता बजारतिर छ फेरि। हाम्रो ट्रेडर्समा 82वटा पिस खाली हुँदैछ यहाँ। अहिले चाहिँ हामी यो महेन्द्रनगरको महाकाली सिँचाइ अफिसमा छौँ होइन। आज शनिबार भएको हुनाले बन्द छ। यहीँ गाडी अनलोड भइरहेछ 115 पिस। यही भवनमा लाग्नको लागि होला होइन। ओ।